केही दिन अगाडि आसिका तामाङको सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सार्वजनिक भएको थियो। भिडियोमा एकजना सरकारी कर्मचारीलाई आसिका तामाङले शनिबारको दिन किन सरकारी साधन चलाउनु भएको हो, तपाईसँग पास छ भन्दै बीच सडकमा प्रश्न गरेको भिडियो सार्वजनिक भएको थियो। ती कर्मचारीले जवाफ दिँदै भन्छन्, तपाईलाई पास किन देखाउनु, पास मसँग छ तर तपाईलाई देखाउँदैन भन्दै जवाफ फर्काएका थिए। तामाङले पनि मलाई पास नदेखाउने भए ट्राफिक प्रहरीलाई देखाउनुहोस् भन्दै ट्राफिक व्यवस्थापनमा सडकमा रहेका ट्राफिकलाई बोलाएर पास चेक जाँच गर्न लगाएकी थिइन्। ट्राफिकले पास चेक जाँच गरेपछि उक्त मोटरसाइकललाई छोडिदिएका थिए। दर्शक महानुभावहरू, ती सरकारी कर्मचारीले आफ्नो सवारी साधनको पास किन तामाङलाई देखाउन मानेनन्? आउनुहोस् कानुनी रूपमा के छ प्रावधान बुझ्ने प्रयास गरौँ आजको भिडियोमा। सरकारी साधनको प्रयोग कार्यालय दिनबाहेक अन्य दिनमा सरकारी साधनको प्रयोग आपतकालीन, सार्वजनिक हित वा आधिकारिक कार्यका लागि मात्र कानुनी रूपमा अनुमति दिएको छ र त्यसका लागि सम्बन्धित निकायको स्वीकृति अनिवार्य हुन्छ। व्यक्तिगत वा गैर आधिकारिक प्रयोग पूर्ण रूपमा निषेध गरिएको छ। नेपालको संविधान र ट्राफिक नियमअनुसार सवारी साधनको पास चेकजाँच गर्ने अधिकार आम नागरिकमा छैन। यो अधिकार प्रहरी प्रशासन, विशेष गरी ट्राफिक प्रहरी वा अन्य प्रहरी निकायलाई मात्र प्रदान गरिएको छ। नेपालको संविधान र ट्राफिक नियमअनुसार सवारी साधनको पास चेकजाँच गर्ने अधिकार आम नागरिकमा छैन। यो अधिकार प्रहरी प्रशासन, विशेष गरी ट्राफिक प्रहरी वा अन्य प्रहरी निकायलाई मात्र प्रदान गरिएको छ। आउनुहोस् यस विषयलाई विस्तारमा हेरौँ। नेपालको संविधान र कानुनी आधार। नेपालको संविधान 2072 संविधानले व्यक्तिको गोपनीयता र स्वतन्त्रताको अधिकारलाई संरक्षण गर्छ। धारा 28 अनुसार कुनै व्यक्तिको कागजात जस्तै सवारीको पास, लाइसेन्स वा ब्लुबुक जाँच्ने कार्यले गोपनीयताको हनन हुन सक्छ र यो कार्य गर्न कानुनी अख्तियारी चाहिन्छ। आम नागरिकसँग यस्तो अख्तियारी हुँदैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा पनि यो ऐनको दफा 89 अनुसार सवारी साधनको जाँचपाँच र बाटो इजाजत पत्र पास सम्बन्धी व्यवस्था यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले मात्र गर्न सक्ने व्यवस्था रहेको छ। आम नागरिकलाई यस्तो अधिकार दिएको छैन।
दाइ सन्चै हुन्छ?
अफिस जानु लाग्यो।
अफिस जानु लाग्यो? आज शनिबार होइन?
शनिबार अफिसमा काम हुन्छ।
हजुर।
शनिबार अफिसमा काम छ कि पास हुन्छ, पास नभए कोही सरकारी ब्याङ्कतिर तपाईँलाई किन देखाउनु?
ए पास छ? देखाउनु त, देखाउनु न, राम्रो मुखले भनिरहेको छु त तपाईँलाई मैले।
प्रहरीलाई देखाउनु, प्रहरीलाई बोलाउनु,
देखाउनु ल, प्रहरीको प्रहरी पख्नु त, पख्नु त, उहाँलाई देखाउनु, प्रहरीलाई वेट गरेको छु।
प्रहरीलाई बोलाउनु, ट्राफिक प्रहरी बोलाउनु न, बोलाउनु उहाँलाई बोलाउनु,
ल हिँड्नुहोस्, प्रहरी देखाउनु। ए ओइ भाइ हेर है त, उहाँलाई मैले राम्रो मुखले भनेको थिएँ होइन, तपाईँलाई किन देखाउनु पर्यो भन्नुभयो कि?
उहाँलाई, तपाईँलाई देखाउनु जरुरी छैन, तपाईँलाई देखाउनु जरुरी छैन, उहाँलाई म देखाउँछु नि त।
ल देखाउनु नि त, ल देखाउनु, यहाँ आउनु, उहाँको पास चेक गर्नु त, पास चेक गर्नु त उहाँको।
तपाईँलाई देखाउनु जरुरी छैन क्या, तपाईँ अथोरिटी होइन, अथोरिटी उहाँ
ल ल ल, राम्रोसँग पनि भन्न सक्नुहुन्छ क्या, त्यही कुरा पनि राम्रोसँग भन्न सक्नुहुन्छ, त्यो कुरा पनि बुझ्नुभयो? फर्काउन आवश्यक छैन तपाईँले,
तपाईँले देखाउनु जरुरी छैन, उहाँलाई तपाईँलाई देखाउनु जरुरी छैन।
किन जरुरत छैन?
तपाईँ नदेख्नु, तपाईँ अथोरिटी होइन, अथोरिटी उहाँ हो।
किन? ओहो ओहो ओहो, देख्नुभयो त सरकारी कर्मचारीको हेर्नु यहाँ
जहाँ पनि गएर त्यत्तिकै स्ट्यान्ड मचाएको छ।
स्ट्यान्ड मचा छ अरे,
ल आउनुहोस्, हेर्न आउनुहोस्, काम काममा जानु देखा त उहाँलाई, उहाँलाई देखा, तपाईँ अधिकारी मान्छे,
देखाउनुहोस् न। होइन तपाईँलाई मैले राम्रै मुखले भनिरहेको छु त दाइ, तपाईँलाई के गरेको छु र मैले?
तपाईँको पनि धेरै देखेको छ त यहाँ, तपाईँको पनि तपाईँ अधिकारी मान्छे हो, तपाईँ अधिकारी मान्छे नगर्नु, तपाईँ अधिकारी मान्छे।
के नराम्रो गरेको छु र तपाईँलाई मैले? के नराम्रो कुरा गरेको छु र मैले तपाईँलाई? अचम्म यार। गुटका कहाँ फाल्यो भाइ? गुटका कहाँ फाल्यो? यहाँ कहाँ फाल्यो? आउनुहोस् त टिप्नुहोस्। यसरी फाल्ने हो? खस्यो? अनि कहाँ छ तपाईँ? डस्टबिन छ? डस्टबिन छ? अनि यहाँ रहेछ त्यस्तो झुन्ड्याउने ठाउँ। अनि भन्नु पर्यो नि मान्छेलाई। कहाँ घर भाइको? घर कहाँ? हजुर नराम्रो सोच्यो भने भाइ यसरी फाल्नु भएन है, यहाँको मान्छेहरूलाई पनि फाल्नु हुँदैन भन्नु पर्यो। ल शनिबारको दिन चाहिँ यहाँ यसरी सरकारी गाडी देख्नुभयो, कहाँ जानु लाग्यो सरकारी गाडी देख्नुभयो? सर ढोका खोल्नुहोस् त। नमस्ते।
नमस्कार। पास हेर्नु भन्नु होला, पास हेर्नु त्यही तपाईँले पास गर्नुभयो होला।
हजुर वैशाख मसान्तसम्म कहिले मसान्त नि अन्तिम यसरी पनि बनाउनु मिल्दो रहेछ।
अन्तिम मिल्छ त।
ए हजुर, शुभ नाम?
धनकिशोर श्रेष्ठ।
ए कहाँ जानु लाग्नुभयो?
अब अफिसमा जान लागेको साथी।
ए यहाँ के यो उसमा मन्त्रालयभित्र? ए काम सक्यो?
काम सक्यो अब
ए हस्, धन्यवाद। हस्।